शनिबार बिहान अचानक मौसम बिग्रिएपछि छोटा रङ्गीत नदीको जलस्तर एकाएक बढ्दा वरिपरिका क्षेत्रमा बसोबास गर्ने सर्वसाधारण त्रसित बनेका छन्। नदीमा जलस्तर अकस्मात बढेपछि गत 4 अक्टोबरमा आएको जस्तै भीषण बाढी आउने हो कि भन्ने डर पुलबजार लगायतका स्थानीयवासीहरूमा देखिएको छ। अर्कोतर्फ अघिल्लो बाढीपछि राष्ट्रिय तथा क्षेत्रीय स्तरका निर्वाचित प्रतिनिधिहरूले स्थल निरीक्षण गर्दै तत्काल काम गर्ने बाचा गरेका थिए। तर अहिलेसम्म पुलबजारको उक्त स्थानमा पुल निर्माण नभएकोले स्थानीयवासीहरू निकै रुष्ट बनेका छन् र यसलाई सत्ता पक्षको विफलताको रूपमा हेरिरहेका छन्। यसैबीच बर्खायाम सुरु हुन अघि नै नदीको यस्तो अवस्था देखिनुले स्थानीयवासीहरूमा थप त्रास फैलिएको स्थानीय विनोद छेत्रीले बताएका छन्।
अब बेला न बेला खोला यसरी बढ्ने रहेछ।
ल है, अचानक खोला बढ्यो है हाम्रो यो पुलबजारको। अचानक एकदम पानी नपरी।
यहाँ त यस्तो पानी आयो।
बर्खा नलागी यस्तो भयो है।
सम्पूर्णमा जय गोर्खा। विगत 4 अक्टोबरको भीषण बाढीले पुलबजार थाना लाइनमा यहाँ एउटा गाडी कुद्ने रोड थियो, त्यो रोड यहाँदेखि चुडाएर लगेको छ। र आज यत्रो महिना बित्दा पनि जो पहाडमा सत्तामा छ, जो पहाडको सबैभन्दा बृहत् दल आफूलाई भन्छ, सरकारसँग मिलेर हामीले काम गर्छौँ भन्छ, त्यो दलले यहाँनिर यो बिचरा पीडित परिवारको लागि केही पनि पहल गरिएन। र आज केही महिना पछि 25 अप्रेलको दिन सानो पानीले यहाँ हेर्नुहोस् अवस्था यस्तो शोचनीय बनाएको छ। र थाना लाइनको मान्छेहरू थाहै थाहै भएर हेरिरहेको छ। र अनि यत्रो यत्रो ठुलो घरहरू जोखिममा परेको छ। र पहाडको सबैभन्दा बृहत् दल, आफूलाई ठुलो दल अनि सरकारसँग मिलेर काम गर्छौँ भन्ने दलले यो थाना लाइनको बासिन्दाहरूको प्रत्येक भोटमा भोट लुटेर लगेको छ र आश्वासन बाहेक उहाँहरूलाई केही दिन सकेको छैन। र म फेरि पनि तपाईँहरूलाई अपिल गर्दछु, झट्टभन्दा झट्ट यो थाना लाइनको बाटो बनिनुपर्छ। यो यहाँ कुनै पनि ज्यान मालको क्षति हुनु हुँदैन र बर्खा लाग्नु केही समय मात्रै छ। तपाईँहरूले लु सरकारसँग मिलेर बस्छु, सरकारसँग मिलेर हामी काम गर्ने पार्टी हो भन्छ। यहाँ हेर्नुहोस्, यो घर त बसाइ पनि सरेको थिएन। लक्ष्मी पूजाको दिन यहाँ सर्ने एउटा राम्रो साइट निकालेर उहाँहरूको योजना थियो। यो घरमा त बस्नु पनि पाएनन् उहाँहरू। र यो पाँचवटा घरलाई चाहिँ एकदमै खतरा उत्पन्न भएको छ। तपाईँहरूले झट्टैभन्दा झन्डै यसको मुनि वाल गरेर यो पानीलाई डाइभर्सन गरेर गरिदिनुहोस् भन्ने म विनम्र अपिल गर्दछु। प्रत्येक वर्ष यहाँ एमपी एमएलएको भोट लुटेर लान्छ, सभासदको भोट लुटेर लान्छ, तर गर्ने चाहिँ केही होइन। र तपाईँहरूलाई एकपल्ट फेरि झकझकाउँछु, यो ज्यानमालको क्षति हुनबाट जोगाउनुहोस्। धन्यवाद।
युएई का लागि PSBD security guard चाहिएको छ। Position available: PSBD security guard, SIRA security guard, housekeeping trainer. Male height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 45 वर्षसम्म। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Client interview 27 April 2026 at Future Vision Tour and Travel, Siliguri, near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri, West Bengal.